अहिले सञ्चालनमा रहेका 50 ब्रोकरले काठमाडौँ बाहिरका मुख्य सहरमा 41वटा शाखा सञ्चालन गरिरहेका छन्। तर धेरै स्थानीय तहमा शाखा विस्तार गर्दा खर्चले नधान्ने उनीहरूको तर्क छ। शाखाको विकल्पमा एजेन्ट मोडेल सेवा विस्तार गर्न सकिने ब्रोकरहरूको प्रस्ताव रहेको छ।
र कस्टको हिसाबले चाहिँ एउटा मान्छेले एउटा एजेन्टको रूपमा लोकल ठाउँमा गएर चाहिँ काम गरिदिन सक्छ भने त्यहाँ चाहिँ हामीलाई अफिसको चाहिँ व्यवहार चाहिँ नपर्ने भयो। र एज अ इन्भेस्टर चाहिँ तपाईँको चाहिँ त्यो लेभलसम्मको चाहिँ सर्भिस र एउटा स्थानीय लेभलसम्मको चाहिँ सर्भिस स्थानीय लेभलमै बसेर चाहिँ इन्भेस्टरले पायो भने ऊ पनि त्यसबाट चाहिँ बेनिफिट भयो। अलिकति एक्सपान्सन गर्ने हो र स्थानीय लेभलमा जाने हो भने एजेन्ट मोडलमा चाहिँ जाँदाखेरि चाहिँ सजिलो हुन्छ र त्यो अलिक कस्ट इफेक्टिभ पनि हुन्छ भन्ने हिसाबले हामीले मागिरहेको हो।
अनलाइन कारोबार प्रणाली आइसकेकाले इन्टरनेट भएका स्थानबाट एजेन्ट मार्फत कारोबार गर्दा सेयर खरिद बिक्रीमा समस्या नहुने लगानीकर्ताहरूको भनाइ छ। जति धेरै स्थानीय तहमा कारोबार भयो त्यति लगानीकर्ता थपिने भएकाले कारोबार सञ्जाल छिटो विस्तार होस् भन्नेमा ठूला लगानीकर्ताको बढी चासो रहेको छ।
50वटा ब्रोकर अथवा 50भन्दा कम युनिटीको हजारौँ स्टेसन बनोस् भन्ने पनि हाम्रो पनि चाहना हो। जहाँ उपयुक्त हुँदैन, खर्चले धान्दैन र अहिले चाहिँ सम्भव छैन, ती ठाउँमा एजेन्ट मोडलमा जान सक्यो भने छिटोभन्दा छिटो यसको क्षेत्र चाहिँ विस्तार हुन्छ र जहाँ जसरी पनि लगानीकर्ताले सेयर खरिद बिक्री गर्न पाउँछन्, यो मोडलमा जानुपर्छ।
उच्चस्तरीय वित्तीय समितिले शेयर बजार सुधारका लागि देशका विभिन्न क्षेत्रमा शेयर ब्रोकरको शाखा विस्तार गर्न नेपाल स्टक एक्सचेन्जलाई निर्देशन दिइसकेको छ, जसलाई नेप्सेले मान्नै पर्छ। समितिको निर्देशन अनुसार शेयर ब्रोकरलाई शाखा खोल्न दबाब बढाउने या ब्रोकरको माग मानेर एजेन्ट मार्फत कारोबार गराउने भन्नेमा स्टक एक्सचेन्ज निर्णयमा पुग्न सकेको छैन। तर एजेन्ट मोडेलप्रति भने नेप्से सकारात्मक नै देखिन्छ।
हामीले त्यसलाई बाटो पनि बनाउनुपर्छ, जबकि शाखावाला चाहिँ जुन विकल्प छ त्यसमा चाहिँ बाटो पनि पहिलेदेखि बनिरहेको भएर चाहिँ हामी तत्काल त्यसमा जान सक्ने भएको हो। यो एजेन्ट मोडलमा जाँदाखेरि चाहिँ हामीले बाटै बनाउनु बाँकी छ।
भनेपछि एजेन्ट मोडलमा जान्छौँ भनेर यदि कुरा मिल्यो भने जान सकिन्छ, बाटो बनाउन सकिन्छ।
सकिन्छ, कार्यविधिहरू बनाएर अथवा भएका कार्यविधिहरूलाई परिमार्जन गरेर त्यता पनि जान नसकिने चाहिँ होइन।
शेयर बजारमा माग बढाउन थप लगानीकर्ता भित्र्याउने वातावरण बनाउन शाखा या एजेन्ट भन्नेमा छिटो निक्योलमा पुग्न धितोपत्र बोर्डले निर्देशन दिन जरुरी छ। बोर्डको निर्देशन मान्नै पर्ने भएकाले स्टक एक्सचेन्जले छिटो निर्णय गर्दा लगानीकर्ताहरूलाई राहत हुनेछ। क्यामेरामा विनोद थापाका साथ सुमन शर्मा, काठमाडौँ।